जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक ढोलहरू चाहिँ स्थापना गरिँदैन, कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय प्रमुख हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि र नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बिपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने। हामी शालीन जाति, हाम्रो संस्कार र संस्कृतिको हामी रमाउने जाति। र भाषा विज्ञानले के भन्छ भन्दाखेरि जुन देशमा एउटै जातिको बढी भाषा हुन्छ त्यो जाति चाहिँ त्यो देशको आदिम जाति, सबैभन्दा पुरानो जाति। त्यसैले नेपालमा एकमात्र यस्तो जाति जसको 32वटा भाषा राईहरूको। अहिले भाषा विज्ञानले के भन्छ भने प्रत्येक 15 दिनमा एउटा भाषा हराउँछ, हराउँदैछ र 200 वर्ष पछाडि मात्र 5वटा भाषा जीवित रहन्छ। त्यसैले गर्दा हामी 32 भाषीबाट अहिले केही भाषा हामी मासलो भइसकेको छ, दस्तावेजीकरण भएको छ र त्यति हाम्रो संस्कार संस्कृति भाषाको धनी हामी, तर हामी एकदमै शालीन, हामी सहअस्तित्वलाई स्वीकार्ने, सबैको अपनत्वलाई आफ्नो पनि ठान्ने जाति। र जब विजयपुरमा चाहिँ एकतर्फी रूपमा केही अराजक तत्त्वहरूले मात्र हाम्रो अहिले हाम्रै आँखा अगाडि देश सङ्घीय गणतन्त्रात्मक देशमा गइसक्यो, लोकतन्त्रमा विश्वास गर्ने हाम्रै आँखा अगाडि शाहहरूको आफ्नो विरासत नारायण हिटीमा पनि प्रवेश गरेर एउटा टालो राख्न सक्दैन, त्यो हाम्रो त्यो राष्ट्रको भइसक्यो। त्यसैले नै धरान 14 अवस्थित किराँतकालीन ऐतिहासिक विरासत बोकेको दरबार परिषद हामीले कहिले मेरो भनेनौँ। जहिले पनि हामीले चाहिँ हाम्रो यो हाम्रो अपनत्व हो, यो धरानको हो, यो सबैको, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ, बढिरहेका छौँ र अहिलेसम्म पनि हाम्रो परिभाषा त्यही रहन्छ। र हामी हरेक जातिहरूको हरेक कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा दिल खोलेर जाने र हाम्रो कार्यक्रम पनि उहाँलाई दिल खोलेर निमन्त्रणा गर्ने, स्वअस्तित्वलाई स्वीकार्न जाति माथि गैराती चाहिँ हाम्रो थानभित्र र धरान 2074 साल 10/14 गते यही नगरपालिकामा तत्कालीन दिवंगत भइसक्नुभएका मेयर तारा सुब्बाज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँकै नेतृत्वमा 24 जना धरान नगरपालिका, किराँत राई यायोक्खा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनर सेवा समाज, चार किराँत र धरान उपमहानगरपालिका बीच 18 बुँदे सहमति भयो। त्यो सहमति अनुसार त्यसलाई सीमाङ्कन गर्ने, उत्तर पूर्व, उत्तर पश्चिम, उत्तरपट्टि सीमाङ्कन भयो। तारा सुब्बा मेयरज्यूको देहान्तपछि कावा मेयर मन्जु भण्डारी मेमको पालामा त्यो घेराबारा भयो। त्यो घेराबारा भइसकेपछि जुन अहिले हट केकको रूपमा, हट प्लेसको रूपमा रहेको थान, त्यो थान पनि फेरि भित्री एक घेरा तपाईँको सीमाङ्कन भयो र त्यहाँनिर तपाईँको चारवटा पोल गाड्ने काम भयो। र त्यहाँनिर के भएको छ भन्दा एउटा पोलमा एउटा जातिको पहिचान झल्किने प्रतिमा राख्ने, त्यसले गर्दा चारवटा पोल राखिएको थियो।
या किराँत राई यायाखाको लागि, किराँत याक्थुङ चुम्लुङको लागि, किराँत याक्खा जुम्माको लागि, किराँत सुन्दर सेवा समाजको लागि त्यो एउटा पोल हरायो र हामीले राख्यौँ। र अझै त्यो थानभन्दा थानको विषय आयो। त्यो थान कसरी निर्माण भयो भन्दाखेरि पञ्चायती कालमै त्यहाँ निकै गाह्रो थियो। त्यो समयमा त्यहाँ भएको इट्टाहरूलाई गाह्रो बनाएर हाम्रा अग्रजहरू डिबी थुलुङ, गङ्गाबहादुर राई, मेरो बुवा रामकुमार राई, टेक तमु, ऋषिधन राई, नारायण सुब्बा, कृष्णबायङ राई, क्याप्टेन नन्दबहादुर राई धरान 8 बितिसक्नुभयो, धर्मदोष राई लगायतले त्यहाँ चाहिँ जो पनि जाने इट्टा लाने भत्काउने भएको हुनाले त्यसलाई संरक्षण गर्दै त्यहाँ धुपधुवार सुरु गर्नुभएको। त्यो चाहिँ पञ्चायतकालभन्दा अगाडि। जब डेमोक्रेसी आयो, प्रजातन्त्र आइसकेपछि त्यहाँ मन्दिर बनाउने योजना आएको थियो। त्यो योजनालाई चाहिँ विफल पार्दै जो जो अघि मैले लिए नाम, त्यो अग्रजहरूले त्यसलाई अझै व्यवस्थित बनाउनु भयो। त्यहाँ फालिएका ढुङ्गाहरू फेरि ल्याउने काम भयो। हाम्रो अग्रज व्यक्तित्वले तल तल खोलाबाट ठाउँबाट चाहिँ ढुङ्गा लिएर त्यो स्थापना भयो। र 47, 48 सालदेखि साकेला निरन्तर निरन्तर रूपमा पुज्ने काम भयो। त्यो पुज्दा पनि ढुङ्गा फालिदिने भएको हुनाले किराँत राई यायाखा सुनसरी, त्यतिखेर धरान नगर समिति थिएन, जिल्ला कार्य समितिमा हाम्रो दोबादो सर हुनुहुन्थ्यो, मान भगत सर हुनुहुन्थ्यो। उहाँहरूले किराँत राई यायाखा धरान 13 स्थापना गर्नुभयो। धरान 13ले अग्रजहरूकोले चाहिँ पूजा गरेको हुनाले त्यसलाई जो अहिले विभिन्न नामले थान भन्नुहुन्छ त्यसलाई चाहिँ सिमेन्टीको पोल लगेर तारले घेराबारा गरेर टिनको ढोका लगाउने काम भयो। त्यति भइसकेपछि दुईटा काम रोकियो। एउटा त्यसलाई जथाभावी फाल्न रोकियो, अर्को यो धरान लाउरेको सहर भन्छ, अहिले चिन्डे डाँडा जहाँ शून्य पारुहाङ प्रतिमा बन्दैछ त्यो ठाउँमा चाहिँ धरानका ट्रेनिङ सेन्टरहरूले भएका युवाहरूले चाहिँ डोकोबाट मिसगिटी सेउतीबाट लगेर थुपार्ने काम भयो, त्यसलाई पनि रोक्ने काम भयो। त्यसपछि निरन्तर साकेला पुज्ने काम किराँत राई यायाखा धरान 13ले गर्यो। 47 सालदेखि यता निरन्तर हुँदै त्यो थानलाई संरक्षण गर्दै आउनुभयो। त्यहाँ विभिन्न समुदायहरूले हिन्दू धर्मप्रति आस्था राख्ने तलतिर पञ्चकन्या हुनुहुन्थ्यो, त्यहाँ गुप्त बासिनी मन्दिर छ, त्यहाँ दर्शन गर्न आउने ब्राह्मण हिन्दू समुदायका भक्तजनहरूले तपाईँको त्रिशूलहरू घन्टीहरू चढाउने काम भयो। त्यसलाई पनि यो चाहिँ हाम्रो होइन है, हामीले कहिले भनेनौँ, हाम्रो अग्रजहरूले कहिले भन्नु भएन। र त्यसलाई सुरुमा के थियो भन्दाखेरि भतमुङ्गे राजाको लथालिङ्गे दरबार भन्थ्यो। त्यो अति नै अपशब्द अपचाउने शब्द भएको हुनाले हाम्रो अग्रजहरूले 2051 सालमा जहाँ अमरहाटको अहिले ब्याडमिन्टन कोर्ट छ त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो, त्यहीँ हाम्रो दिवंगत भइसक्नुभयो स्वास्थ्य राज्यमन्त्री कृष्ण कुमार राई, उहाँको अध्यक्षतामा किराँत राई यायाखाको केन्द्रीय पूर्व अध्यक्ष धरानका पूर्व मेयर आदरणीय तिलक राईज्यू सदस्य सचिव रहेर अबदेखि त्यो भतामुङ्गे होइन, त्यो चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर दरबार संरक्षण समिति भनेर गठन भयो। र त्यसले एउटा के गर्यो भन्दाखेरि त्यो दरबार परिषद भएको हुनाले उपरान्त कसैले पनि त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ नि त्यो च्यान चाहिँ नबनाउने, दफन गर्न नलाने, त्यो चाहिँ त्यो समयमा हाम्रो अग्रजहरू यति बुद्धिमानी, यो चाहिँ विश्व सम्पदा सूचीमा लाने भएको हुनाले राख्नुपर्छ, त्यसले गर्दा च्यानहरूले कङ्क्रिट निर्माण हुन्छ, यो बन्द गर्नुपर्छ भनेपछि त्यहाँदेखि च्यान गाड्ने काम भएन।
त्यहाँनिर लास गाड्ने काम भएन। त्यहाँदेखि हामी कन्टिन्यू पूजा गर्दै आइसकेपछि जब 2074 सालमा धरान नगरपालिकाले धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनको निमित्त ट्याङ्की बनाउने भयो, त्यहाँ ठुलो लडाइँ रह्यो। यायाखाको अहिले पनि सभ्य दृश्यहरू युट्युबमा देखिन्छ। त्यो पानी ट्याङ्की बनाउनु हुँदैन भनेर किराँत राई याखाले संस्थागत रूपमा झन्डा लिएर उपस्थित छ। त्यसरी नै अन्य चुम्लुङ, सुनुवार याखा पनि छ। त्यो सँगसँगै अन्य राजनीतिक केही राजनीतिक दलहरूको पनि उपस्थित छ। त्यसपछि हामी 2074 साल मङ्सिर 14 गतेको दिन 18 बुँदे सहमति भयो। त्यो अनुसारले तिलक राई मेयरज्यू आइसकेपछि पञ्चकन्या मन्दिरलाई को जुन अगाडिको गेट छ त्यसलाई मुख्य प्रवेशद्वारको रूपमा बनाउने। त्यो प्रवेशद्वार यस्तो पिलर छ दुईपट्टि, चुम्लुङको दुईवटा अगाडि प्रतिमा झल्किने, चुम्लुङको प्रतिनिधित्व देखिने, किराँत राई यायाखाको दुईवटा, सुनुवार सेवा समाजको दुईवटा, याखा सुम्बाको दुईवटा र पछाडिपट्टिबाट पनि फर्किँदा दुई दुईवटा। त्यो सहमतिमा स्थानीय सरकारको लगानीमै हाम्रो सहमतिमै चाहिँ त्यहाँ प्रतीकहरू राख्ने काम भयो। त्यसपछि के भयो भन्छ भने पञ्चकन्या जो माथि रुख लडायो त्यो ठाउँमा चाहिँ चार किराँतले सुरुमा पहिलो वर्ष पूजा गर्यो, त्यसपछि छोड्दै गयो। तर किराँत राई यायाखाले चाहिँ कन्टिन्यू रूपमा माथि पूजा गर्ने अनि माथि नाच्ने, त्यसपछि बुढा सुब्बामा आएर नाच्ने, त्यसपछि अमरहाट झर्ने, हैन। चुम्लुङहरूले पनि किराँत याक्थुङ चुम्लुङले पनि माथि पूजा गर्ने, तल आएर तपाईँको नाच्ने र झर्दाखेरि किराँत याक्थुङ चुम्लुङले हार्दिकता प्रकट गर्नुहुन्थ्यो। हे तेरिका यहाँ आउनुहोस् न किराँत राई आएको तपाईँहरूको साकेला पनि नाच्ने सँगै हामी च्याब्रुङ नाच्छौँ होइन, तपाईँहरू साकेला नाच्नुहोस्, प्रसाद ग्रहण सबैले गरेर जाउँ, यस्तो हार्दिकता भएको होइन। तर एकाएक केही महिना यतादेखि अराजक समूहले अभिव्यक्ति दिने, जसले बारम्बार यो सहरलाई बिथोल्न, यो सहरमा चाहिँ सद्भाव भड्काउन, घरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बिपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने। हामीले ध्यान आकृष्ट पनि गरेका थियौँ, हामी सजग पनि थियौँ। त्यो कुराले जातीय सद्भाव नभड्कियोस् भनेर हामी कामना पनि गरिरहेका थियौँ। तर त्यो भइसकेपछि पनि केही राजनैतिक दलहरू, अब हाम्रो प्रश्न छ, अहिले लिम्बुवान संरक्षण समिति के के छ, विजयपुर दरबार संरक्षण समिति, त्यहाँ चाहिँ विभिन्न पार्टीबाट नेतृत्व गरेर नाम आएको छ। त्यो पार्टीहरूको अब हामी प्रश्न गर्न चाहन्छौँ, त्यो सङ्घर्ष समितिमा ती पार्टीको आधिकारिक निर्णय भएर गएको हो कि होइन? र हामीले वार्ता, संवाद, छलफलबाट विश्वास गर्ने किराँत राई आएको भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका माननीय सांसद हर्कराज राई साम्पाङज्यूको उपस्थितिमा ले उहाँ आह्वान गर्नुभएको 1 गते, असार 1 गते, ए श्रावण 1 गते, श्रावण 1 गते वार्तालाई हार्दिकता स्वीकारेर हामी वार्तामा बस्यौँ र त्यो वार्ताले एउटा सकारात्मक दिशा तय गरेको थियो हैन। हामीले त्यो वार्ताबाट हल निस्किन्छ, संवादबाट हल निस्किन्छ भन्ने हिसाबले अब यो दस्तावेज चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले लिनुपर्छ भनेर कार्यवाहक मेयरज्यूलाई हाम्रो किराँत राई याखा नगर समितिले उपस्थितमा हामीले ज्ञापन पत्र बुझायौँ। यो वार्ताबाट संवाद हल होस्, यो यसको अभिभावकत्व प्रदान स्थानीय सरकारले गरोस् भनेर। त्यो हुँदाहुँदै पनि त्यो वार्ताको ढोका प्रशस्त, वार्ताबाट समस्याको हल हुने चिजलाई आज राति अचानक बिथोल्ने कार्य भएको छ। किराँत राईहरूको वास्तवमै अहिले ब्रान्डको रूपमा पर्याप्त प्रचारको रूपमा किराँत राई यायाखाले गर्यो वाबुक, तर त्यो वाबुक यो देशको आदिवासी जनजातिहरूको सबैको हो, सबैले प्रयोग गर्छन्, मात्र प्रचार अपनत्व बढी ग्रहण गर्यो। होइन, सिलाम सागमा हामी सबैले प्रयोग गर्छौँ, हामीले अपनत्व ग्रहण गरेछौँ, तर किराँत याक्थुङ चुम्लुङले त्यसलाई चाहिँ बढी ब्रान्डेड गर्नुभयो। यति मात्रै फरक हो। र हाम्रो आज राति जतिवटा थियो थानभित्र, त्यो थान किराँत राई यायाखा धरान 13 ले निर्माण गरेको हो। त्यसको घेराबार अघि नै मैले भने हाम्रो अग्रजज्यूहरूले स्थापना गर्नुभयो। त्यो थानलाई अहिले तार लगाएर रुख त्यति ठुलो भएको छ, त्यहाँ रुख थिएन, त्यहाँ रुखै थिएन, अहिले त्यो रुख निकै ठुलो भएको छ। त्यो थान चाहिँ हाम्रो अग्रजहरूले बनाउनु भएको। त्यो मध्येमा अग्रजहरूमध्येमा अहिले जीवित रहनुभएको मेरो एउटा बुवा रामकुमार राई हाल युकेमा हुनुहुन्छ, टेकतमु राई, ए टेकतमु गुरुङ उहाँ युकेमा हुनुहुन्छ। र जसलाई पूजा गर्नुहुन्थ्यो सुरुदेखि डिबी थुलुङ धरान 13 अमरहाटमा अझै पनि हुनुहुन्छ। त्यो बाहेक धेरै अभिभावकहरू हाम्रो अग्रजहरू बितिसक्नुभयो होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो जो आज राति भएको घटनाप्रति हाम्रो ध्यान एकदमै गएको छ। भर्सना जति गरे पनि पुग्दैन होइन। त्यो निन्दनीय कार्य, त्यो धार्मिक सहिष्णुता भड्काउने र हामीले देखेका छौँ इन्डियामा गुजरात, जहाँ अहिले नरेन्द्र मोदी सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो राज्य, गुजरातमा हिन्दूहरूको गाईगोरु मात्रै बिथोलिँदा त्यहाँ धेरै हिन्दू र मुस्लिमहरूको चाहिँ लास सडकमा गयो। त्यति हामी संवेदनशील छौँ, हामीले हेरेका छौँ, देखेका छौँ, तर भोग्नु नपरोस् भनेर हामी संवादबाटै सबै कुरा हल गर्छौँ। त्यसले गर्दा हामी संयमित छौँ। बिहानदेखि हाम्रा धेरै उत्साहित मनहरूलाई संस्थाको हाम्रो निर्णय नभइन्जेलसम्म तपाईँहरू संयमित रहनुहोस्। यो संयमितबाटै हामी छलफलबाटै, छलफलको विश्वासको माध्यमबाटै हामी समस्या हल गर्छौँ भनेर अहिले भर्खर हामी इलाका प्रहरी कार्यालयमा सादा तरिकाले, सरल तरिकाले जानकारी गराउँदै हामीलाई कावा मेयरज्यूले चाहिँ 4 बजी समय दिनुभएको थियो, मैले हवस् भनेको थिएँ। त्यति लामो समयसम्म पर्खिनु भएको छ। अभिभावकत्व यो प्रदान गर्नुभएकोमा किराँत राई यायाखा जिल्ला समिति र उपस्थित सम्पूर्णबाट धन्यवाद ज्ञापन गर्दै छोटो संक्षिप्त हामीले दिएको छौँ। अब हाम्रो एउटै मात्रै, तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक ढोलहरू चाहिँ स्थापना गरिँदैन, कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय प्रमुख, स्थानीय सरकार, हाम्रो अभिभावक कावा मेयरज्यूले चाहिँ यसको भूमिका निर्वाह गर्नुहुने विश्वासको साथमा मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।